शाली भाइ सुबोध गौतम कक्षा 8बाट आउँदै हुनुहुन्छ। भाइको लागि जोरदार ताली जाओस्। भोलिका दिनमा मनोज गजुरेल, शैलेन्द्र सिंहखडा भन्दा पनि ठुलो सफलतामा पुगोस् हाम्रो यही कामना छ। भाइको प्रतिभा क्यारिकेचर हेर्नेछौँ। अहिलेको लागि भाइलाई स्वागत गर्न चाहन्छु। भाइ भाइ
धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कक्षा 8मा पढ्ने विद्यार्थीलाई पनि तपाईँहरूले यो माइक हस्तान्तरण गर्नुभएकोमा खासै तपाईँले मलाई हास्य व्यङ्ग्य गर्नु भनेर माइक दिनुभएको हो, त्यसको लागि पनि धन्यवाद। अब म चाहिँ के भन्न चाहन्छु भने यो माइक पहिलोचोटि मैले समातिराखेको छु, त्यही भएर अलि डर लागिरहेको छ। त्यो नगरिकन त्यो हुँदैन, त्यो भएर त्यो गर्नुपर्छ। त्यो गर्नलाई हामी तयार हुनुपर्छ। त्यही भएर अब बाँकी कार्यक्रममा पनि तपाईँहरू त्यो गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
क्यारिकेचर
बिरालो
सुपर क्यारिकेचर गरे,
बिरालो बोल्छ, बिरालो बोल्छ सर, बिरालो बोल्छ,
बिरालो गर, बिरालो
बिरालो बोल्छ सर, उसले कुकुर बोल्छ
सर, बिरालो बन्छ।
दामी यार,
है
सर, उसले स्याल पनि कराउँछ सर।
सर, यसले स्याल पनि कराउँछ।
बोका बोका
कुकुरलाई खोकी लागिरहेको छ।
बोका बोका गर न बोका।
अघिल्लो चोटिको कार्यक्रममा मलाई बोकाको उपाधि दिनुभएको थियो। राष्ट्रिय परिचित बोका सम्मान पाएको थिएँ, त्यही भएर म एकचोटि फेरि बाख्रो गराउन चाहन्छु। र भैँसी पनि कराउन चाहन्छु।
दामी।
भोलि विराटनगरमा बोल्ने बेला आवाज नआउला भन्ने डरले म नबोली बस्न चाहन्छु। धन्यवाद।
कागज चाहिँ यता त्यो चाउचाउको खोलहरू सबै है भाइ बहिनीहरू। ल
सरले यो अनुशासनको विषयमा भन्नुभएको छ। भाइ बहिनीहरू राम्रै मार्क्स ल्याउनु भएको छ। हाम्रो विद्यालयको शान पनि हुनुहुन्छ। सीता कुमारी न्यौपानेलाई आफ्नो प्रस्तुतिको लागि स्टेजमा बोलाउन चाहन्छु म।
तिज आउँदै गरेकाले म एउटा आमाको तिजको गीत गाउन चाहन्छु। माइत जान्छु भन्दा मेरा दिएनन् नि बुढोले, हातैभरि घाउ बसेछ तातो कुडोले। धन्यवाद।
र आज
सर, मेरो यो कसले खाइदिन्छ सर?
त्यहाँ मैले कम्प्लेन सुने भर्खरै मनोज भाइलाई,
यो छ, यो सामान त सर, सर यसले मेरो लगिदियो सर, यसले मालिदिन्छु यसले।
भाइको त्यहाँ
ओ नेता
ए सीता भाइलाई राख त्यहाँ। ल भन्दै अब भने मन्तव्यको लागि हाम्रा यस विद्यालयका म्याथ टिचर हुनुहुन्छ चक्रा तवाडी सरलाई दुई शब्द छोटो मिठो मन्तव्य राखिदिनु हुनका लागि
प्रस्तुति सहित
प्रस्तुति सहित मिठो शब्दको लागि मैले राख्न माइक्रोफोन दिएँ।
धन्यवाद यस विद्यालयका प्रिन्सिपलज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शैलेन्द्र सिमडाज्यू अनि अभिभावक सङ्घका अध्यक्ष मनोज गजुरेलज्यू र आज उपस्थित हुनुभएका विभिन्न महानुभावहरू। म के भन्न चाहन्छु भने वास्तवमा भाइ बहिनीहरूले आज जे कामहरू गर्दैछौ त्यो काम भोलि गर्ने र नगर्ने भन्ने कुराको एउटा निर्क्योलमा पुगेर मात्रै हामी के गर्ने भन्ने कुराको गर्ने नगर्ने कुराको अन्तिम निर्क्योल हुन्छ भन्ने मलाई के लाग्छ भने त्यो भएपछि पनि हुनसक्छ र नभई पनि हुनसक्छ भन्ने कुराको एकदमै महत्त्वपूर्ण कुरा आज हुन्छ भन्ने मैले सोचेको छु। यति भन्दै मेरो धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
One ball!
Sir mic कति कक्षा भाइ?
हजुर 3 कक्षा अरे।
श्रीमान प्रधान अध्यापकज्यू, कक्षा शिक्षकज्यू, म 64 वर्षमा 2 क्लास पढ्न पाएकोमा धेरै धेरै धन्यवाद। मलाई आज कविता भन्न निम्ता दिनुभएकोमा कक्षा शिक्षक प्रभात लामाज्यूलाई विशेष धन्यवाद दिँदै म एउटा कविता सुनाउन चाहन्छु। मान्छे खुल्दछ मान्छे भई उसको देशभौतीमा, मान्छे खुल्दछ मान्छे भई उसको देशभौतीमा, श्री दुर्गे मनोकामना भगवती श्री भद्रकाली नमा भन्दै म टुङ्ग्याउन चाहन्छु। सर, गाड दाइले पनि गीत गाउनुहुन्छ अरे। गाड दाइले।
यति भन्दै बर्थडे बोयलाई म यो माइक
नाच्छु म त।
आजका हामी केटाकेटी
स्कुल छ, पढ्न र लेख्न मुस्किल छ, चौरीलाई चराउँदा दिन बित्छ। आजका हामी केटाकेटी स्कुल छ,
धन्यवाद।
सर, मनले मलाई चिमोट्यो।
भाइ बहिनीहरू, बाबुहरू चाहिँ नलर, यहाँ लडेको चाहिँ केहीबाट झर्लक्कै देखि नलर बाबुहरू। हो हो हो, चित्र सर, चित्र सर त्यहाँ जान्छ तपाईँ।
मिस्टर म्याक्सम भाइ आउँदै हुनुहुन्छ, उहाँको एउटा विशेष
ऱ्याप ऱ्याप म्याक्समको ऱ्याप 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 ऱ्याप
ऱ्यापमा के ए ल ल ल, बाबुको प्रस्तुति अबको क्रममा म जोड्दैछु।
लामा लामी लामा।
रमाइलो भइरहेछ।
एकदमै।
गुड।
धन्यवाद सरलाई।
साउन्डै पुगेन हौ।
हेलो।
आयो आयो।
आछ हेलो।
फेरि गयो।
के अरे मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको हुँदा देव सर पछाडि आइदिइहाल्नु होला है।
देव सर र गोमा मिस।
देव सर।
पशुपति सरको मोटरसाइकल ह्यान्डल लक रहेछ। पशुपति सर, हजुरको मोटरसाइकलको ह्यान्डल लक छ, हटाइदिनु होला है। ल दिनु यो।
सिकेका छौँ। आज म फेरि दोहोरी साँझमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मेरो प्रिय मित्रहरू हुनुहुन्छ, सबैजना आइसक्नु भएको छ। टेबल नम्बर 10बाट हामीलाई गीत पठाइसक्नु भएको छ। आजको साँझमा तपाईँले भन्नुभएको गीतहरू पनि गाउँछौँ। आजको बसाइमा यहाँहरूले अनुरोध गर्नुभएका विभिन्न गीतहरू हामी गाउनेछौँ भने हाम्रो कलाकार साथीहरू पनि एकदम तयार भएर बस्नु भएको छ। आज निकै रमाइलो हुनेवाला छ। आहा, मैले देखिरहेको छु सधैँ चाहिँ आज पनि।
हाम्रो टेबल नम्बर 2 मा हिजो अस्ति जस्तै सगुन सर आइसक्नु भएको छ। सगुन सरलाई गरगट तालीले स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँकै रोजाइको,
आजको
उहाँकै रोजाइको।
यति बेला रोजाइ आइसकेको छ। तपाईँको अगाडि टेबलमा त्यहाँ चिट रहेको छ। तपाईँले यदि गाउनुहुन्छ भने गाउनेमा र सुन्नुहुन्छ भने सुन्नेमा टिक लगाउन सक्नुहुनेछ। र आजको यो बसाइको पहिलो साङ्गीतिक कोसेली लिएर हामीमा आज आउँदै हुनुहुन्छ साथी, तपाईँहरूले धेरै नै मन पराउनु भएको लोकगीत क्षेत्रमा अत्यन्तै आफ्नो उज्जवल भविष्य खोज्दै
मोहन सर विदेश जानु लाग्यो।
कास्की दोहोरी आइडल हुन सफल हुनुभएको थियो।
मोहन सर भोलि मलेसिया जाँदै हुनुहुन्छ, त्यही भएर आज आउनु भएको छ हाम्रो मजुरी।
त्यसै गरी टेबल नम्बर 9बाट हामी टेबल नम्बर 9मा रहनु भएको जीवलाल सर भोलि मलेसिया जाँदै हुनुहुन्छ।
मोहन सर।
जीवलाल सर भोलि मलेसिया जाँदै हुनुहुन्छ, उहाँहरू साथीसहित आउनुभएको छ। बामरी बामरीमा भोलि गइहाल्छु बसेर आमरी भन्ने गीत रोजाइमा पार्नु भएको छ यो गीत। आजको रोजाइमा मैले अघि भनिसकेँ, टेबल नम्बर 2बाट सगुन सरले हेलो भन्दै हुनुहुन्छ, सरलाई नमस्ते टक्र्याउन चाहन्छौँ हामी। त्यसै गरी टेबल नम्बर 11मा जीवलाल शर्मा सर भोलि मलेसिया जाँदै हुनुहुन्छ। उहाँले एउटा गीत सुन्ने भनेर टिक लगाउनु भएको छ। उहाँले चाहिँ बामरी बामरीमा भोलि गइरहन्छु बसेर आमरी
म भोलि गइहाल्छु बसेर।
यसरी झर्केर आउनुहोला बिस्तारै फर्केर फुल्यो बामरी। पक्कै पनि यो एकछिन पछाडि हामी गाउनेछौँ, तर अहिलेलाई भने टेबल नम्बर 16को रोजाइमा परेको गीत छ
गोर्खा मनकामना।
गोर्खा मनकामना झ्याप्पै माया लगाइहालो। हेर्नु न कस्तो रमाइलो गीत छ है। आफ्नो मायालाई देखिसकेपछि, याद घुमिसकेपछि आफ्नो मायालाई देख्न यी आँखाहरू तडपिरहेका हुन्छन्। सायद उहाँको पनि त्यही नै रोजाइ हुनुपर्छ। मुसु मुसु हाँस्दै हुनुहुन्छ सर।
Nice nice.
Sir मुसु मुसु हाँस्दै हुनुहुन्छ।
हाँस्दै हुनुहुन्छ।
कामना र झ्याप्पै माया लगाइहाल्यो भने ठिक छैन जमाना भन्ने गीत पनि एकछिन पछाडि हामी यहाँको लागि राख्नेछौँ। तर त्योभन्दा पहिले आफ्नो प्रस्तुतिको लागि कलाकार भाइ बहिनीहरूलाई, मेरो साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अब सुरुमा यहाँलाई इन्ट्रोड्युस गरौँ। मादलमा हुनुहुन्छ सञ्जीव मैनालीजी, त्यसै गरी सारङ्गीमा हुनुहुन्छ सुन्दर खनाल, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बाँसुरीमा प्रभात लामा हुनुहुन्छ, निकै मिठो बाँसुरी बजाउनुहुन्छ, उहाँले मन्त्रमुग्ध पार्नुहुन्छ। यसै गरी किबोर्डमा रहनुहुने,
भैँसी छ बाहिर भैँसी।
सुशील।
किबोर्डमा रहनुहुने सीताजीलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निकै पनि तपाईँले दोहोरी सुन्न हतार भइरहेको छ, मैले बुझिरहेको छु। हाम्रो अतिथिहरू आउने क्रम जारी छ, अगाडिबाट देखिरहेको छु।
मोहन सर।
भविष्य सर पनि आइसक्नु भएको छ आज नाच्नको लागि,
बेलुकासम्म आउँछ।
खेल्नको लागि आइसक्नु भएको छ। भन्दै आजको पहिलो प्रस्तुति राख्न चाहन्छु। प्रस्तुतिको रूपमा आफ्नो गीत प्रस्तुत गर्न आउँदै हुनुहुन्छ भाइ योगेश
ताम्राकार।
सुवेदी।